परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ है। तपाईँलाई थाहा छ है? कसलाई थाहा छ? हात उठाउनु त। तपाईँलाई थाहा छ है? परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, जसको कारणले येशू ख्रीष्टले बलिदान गर्नुभयो हो। चक्लेट त ल्याएको छुइनँ है, जस्तो छ। अनि तपाईँ र मलाई परमेश्वरले प्रेम पनि गर्नुहुन्छ, टाढा पनि दिनुहुन्छ, कहिले कहिले कस्तो अवस्थामा घृणा पनि गर्नुहुन्छ है परमेश्वरले। तर तपाईँलाई मलाई घृणा गरेको होइन, हाम्रो हृदयमा भएको कुराहरू, कुविचारहरू, कुसंस्कारहरू, नराम्रो सोच विचारहरूलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। तर तपाईँ र मलाई चाहिँ सधैँ प्रेम गर्नुहुन्छ। अनि हामी विश्वासी पनि कतिखेर चाहिँ हामी क्रिस्चियन भएको कारणले हामी चाहिँ घमण्डले फुलिहाल्छौँ। म त परमेश्वरले चुनेको जाति हो, परमेश्वरले मलाई प्रेम गरेको छ, मैले अनुग्रह पाएको छु भन्छ। तर परमेश्वर चाहिँ यस्तो प्रेम हुनुहुन्छ कि तपाईँलाई पनि, मलाई पनि र संसारको मानिसलाई पनि, आफ्नै स्वरूपमा बनाएको व्यक्तिलाई पनि के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। उहाँले पनि तपाईँले जति मलाई प्रेम गर्नुहुन्छ, उहाँले त्यति नै प्रेम गर्नुहुन्छ। तर के मात्रै बाँकी छ भन्दाखेरि उहाँले मुक्ति उद्धार पाउनु मात्रै के छ बाँकी हुन्छ। अनि मैले वचनलाई तयार पारेको छु। अस्ति हाम्रो दाइबाट एउटा वचन सुन्दै थियौँ, अनि यो चाहिँ आज उदाहरणसहित हामी सुन्नेछौँ। अनि किनभने परमेश्वरले मानिसलाई घृणा पनि गर्नुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ। अचम्म लाग्यो होला है, परमेश्वरले मानिसलाई घृणा पनि गर्छ र यत्रो बलिदान दिनुभएको छ, येशू ख्रीष्ट दिनुभएको, उहाँलाई त छोडिदिनु भएको छ, तपाईँ र मेरो निम्ति बलिदान दिनुभएको छ, कस्तो अचम्म लाग्यो जस्तो लाग्यो होला। तर परमेश्वरले मानिसलाई अथवा परमेश्वरले घृणा पनि गर्नुहुन्छ भन्दछ। हामी हितोपदेश निकाल्नुहोस् है, तपाईँले पनि पढौँ पढौँ लागेछ भन्नु हात उठाउनुहोस्, म पढ्नु दिइहाल्छु है। तर लामो लामो वचनहरू भएको कारणले, के अरे त्यो पदहरू भएको कारणले चाहिँ कति बेला तपाईँलाई ढिलो हुन्छ होला भनेर म प्रायः आफै पढ्ने गर्छु। तर तपाईँलाई पढौँ पढौँ लागेको छ। हितोपदेश निकाल्नुभयो 6 हितोपदेश, यो चाहिँ मलाई साह्रै मन पऱ्यो। पहिला म विश्वास हुनुभन्दा अगाडि के कहाँदेखि हाम्रो साइली दिदीको श्रीमान हुनुहुन्छ अहिले, उहाँले बाहिर हुनुहुन्थ्यो अनि बाइबलहरू के केहरू पठाइदिनुहुन्थ्यो। त्यतिखेर चाहिँ एटेजीमा राखिराख्नुहुन्थ्यो। यस त्यतिखेर बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने हो। अनि मेरो सिसीले मेरो गर्लफ्रेन्ड पनि विश्वास गरोस् भनेर पठाइदिनु हुँदो रहेछ। मेरो भेनाले चाहिँ दुईजना पछि चाहिँ विवाह भयो। अनि त्यतिखेर एटेजी देखेर हेर्थेँ, अनि दिदीको एटेजीमा चाहिँ बाइबल थियो। अनि बाइबलमा हेर्दाखेरि चाहिँ उपदेशक भन्ने पुस्तकहरू पनि साह्रै मन लाग्थ्यो मलाई चाहिँ। त्यो बेला विश्वास गर्नुभन्दा अगाडि नै पढेर चाहिँ साह्रो मजा लाग्थ्यो। आमामा, ए अल्छी कमिला कहाँ जा तँलाई होइन जोर जाँगर छ भने कहाँ जानु पर्छ, कमिला काम अल्छी भन्नेहरू, आमाको अर्थले सुन भन्ने कुराहरू अनि पढ्दाखेरि चाहिँ एकदम मजा लाग्थ्यो। आमामा यो त चेतना दिने, यो त सुझाव दिने कुरो चाहिँ के हो भन्ने बाइबल भनेको चिनेको थिएन है, त्यो आउँथ्यो अनि मजा लाग्थ्यो। त्यही भएर हितोपदेश बाइबल मलाई साह्रो मनपर्छ र मलाई मात्रै होइन तपाईँलाई नि मनपर्छ होला। अनि यहाँनिर 16को हामी 6को 16लाई हामी हेरिहेर्छौँ सुरुमा। यहाँ यसरी लेखेको छ, छवटा कुरा छन् भन्छ, छवटा कुराहरू छन् जसले परमप्रभुले घृणा गर्नुहुन्छ, सातवटा जो उहाँको नजरमा घृणित छ भन्छ। छवटा चाहिँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ, तर सातवटा चाहिँ के गर्छ? घृणित छ भन्छ। घृणा र घृणित भनेको छुट्टै कुरा हो। अनि घृणा गर्नु अनि घृणित भनेको चाहिँ त्यसलाई चाहिँ के भन्छ? घृणित छ भनेको चाहिँ तिनीहरू चाहिँ योग्यको छैन, तिनीहरूलाई चाहिँ घृणा गर्नु भनेको चाहिँ एकपल्ट रिस उठिराख्ने जस्तो हो। तर घृणित अथवा तिनीहरू चाहिँ के छ, घृणित छ भनेको चाहिँ त्यो चाहिँ अयोग्यको कुराहरू छन्, तिनीहरू चाहिँ कुनै कुरामा योग्य छैन भन्नु खोजेको जस्तै हो। अनि यहाँ चाहिँ छवटा कुराहरू छन् जसले परमप्रभुले घृणा गर्नुहुन्छ, त्यसलाई चाहिँ घृणा गर्नुहुन्छ। तर सातवटा जसको विषयमा चाहिँ उहाँले परमेश्वरले चाहिँ घृणा नै गर्नुहुन्छ, त्यो चाहिँ घृणितै छ भन्छ। अनि यहाँ चाहिँ एक नम्बरमा हामी पाउँछौँ सुन्दै हुनुहुन्छ? यो वचनले मलाई तपाईँलाई मात्रै होइन, मलाई पहिला मलाई हान्दैछ है, सबैभन्दा पहिला चाहिँ। अनि सधैँ म भन्छु, वचन सुनेपछि तपाईँहरू सबै के त भन्दा सिक्ने अवस्थामा छौँ। सिकेर कहिले पनि सिद्धिँदैन भन्छ। एउटा पहिला सिरियल टेलिसिरियल हेर्थ्यौँ, कति पढेको फल्नाले धेरै पढेको रे भन्थे, कति पढेको त पढेको पढेकै पढेको पढेको कति पढे पढे भनेर सिरियल आउँथे। अनि कति पढे पढे थाहा नै छैन, जति पढे पनि सिक्न सकिँदैन है, भ्याउँदैन। तपाईँहरू चाहिँ सिक्ने अवस्थामै छौँ। अनि अब इङ्ग्लिसमा एडिट गरेर भन्छ र नेपालीमा चाहिँ मिलाएर आफैले बुझ्नुपर्ने हुन्छ है। कतिपय गल्ती भयो भने उहाँले भनेको गल्ती है, यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ है भन्ने कुरा हुन्छ। तर तपाईँ र मैले अगुवाले अथवा म त अगुवा होइन, तपाईँहरू चाहिँ हामी भेडा नै हौँ। अनि विपनले बोलेको कुरा चाहिँ गल्ती छ है भन्यो भने तपाईँलाई त्यसलाई चाहिँ सुधारेर हेर्नुपर्छ। अनि बाइबलबाट जाँच्नुपर्छ, विशेष गरेर चाहिँ बाइबलद्वारा जाँच्यो भने चाहिँ अनि त्यो चाहिँ सही र गलत छुट्टिन्छ। तपाईँले जाँचेर हेर्नुपर्छ। मैले गलत बोलिहालेँ भने पनि परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। अनि अहङ्कारी आँखा भन्दछ एक नम्बरमा। अहङ्कारी आँखा किन परमेश्वरले घृणा गर्नुहुन्छ? हामी हेर्छौँ भने अहङ्कारी आँखा चाहिँ परमेश्वरले किन घृणा गर्नुहुन्छ? तर त्योबाट हामी सुधार्नुपर्ने छ। हाम्रो जीवनमा पनि हामी कहिले कहिले अब धेरै पढे धेरै पढेर घमण्ड गर्छ होइन, अनि धेरै सम्पत्ति भएको थियो, धेरै मसँग सम्पत्ति छ भनेर घमण्ड गर्छ। अनि कहिले कहिले अहङ्कारी बनिहाल्छ, मसँग त यस्तो छ त्यस्तो छ भन्ने कुराहरू भइहाल्छ। अनि हामी धेरै विश्वास गरेर, धेरै मैले विश्वास गरेको 2010तिर होला, अनि अहिले 25 भएछ, कति वर्ष 15-16 वर्ष भयो। अनि मैले के भन्ने, मेरोमा अब यति वर्ष मैले विश्वास गरेको भनेर मैले अहङ्कार गरेँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ योग्य हुँदैन। म चाहिँ अझै पनि के छु भन्दा भर्खरै सिक्ने अवस्थामा छु, तर पनि तपाईँ र मलाई चाहिँ परमेश्वरले अनुग्रह गर्छ। अहङ्कारी आँखा एक नम्बरमा परमेश्वरले किन घृणा गर्नुहुन्छ? यहाँ हेरौँ, गन्ती निकाल्नुहुन्छ कि म आफै पढेर सुनाइदिउँ। पुरानो करारको उत्पत्ति, प्रस्थान, लेवी, गन्ती 16मा अहङ्कारी आँखालाई चाहिँ परमेश्वरले किन घृणा गर्नुहुन्छ भने यसले चाहिँ राम्रो कुरा गर्दैन। त्योभन्दा म जान्ने हो, मभन्दा ऊभन्दा म जान्ने, मभन्दा ठुलो कोही छैन, म नै शक्तिशाली हो, म पनि जान्दछु, म पनि जान्दछु, बाउ पनि मान्दैन, छोरा के अरे सर पनि मान्दैन, शिक्षक पनि मान्दैन, पास्टर पनि मान्दैन, गुरु पनि मान्दैन, किनभने म पनि जानिसकेँ भन्ने खालको अहङ्कार हुन्छ मान्छेमा। त्यस्तो आँखा चाहिँ किनभने त्यसमा चाहिँ नम्रता हुँदैन, त्यस कारणले चाहिँ त्यो व्यक्तिमा चाहिँ घमण्ड हुन्छ, त्यस कारण अहङ्कार हुन्छ, त्यस कारणले अहङ्कारी आँखा भन्छ। आँखा मात्र होइन, अहङ्कार भएको व्यक्तिले परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ भन्दा चाहिँ यहाँ गन्ती 1:7 हेऱ्यो भने यहाँ एउटा कुरा छ। अनि के अरे के भन्छ, मोसा चाहिँ एकदम शक्तिशाली, परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरसँग चाहिँ बातचित गर्ने व्यक्ति हुनुहुन्छ। अनि एउटा मोसाको यहाँ गल्ती नै त भनेको छैन, तर यहाँ एउटा खुसी स्त्री विवाह गरेको कारणले गर्दा चाहिँ उसको त्यो ठाउँको मानिसहरूले चाहिँ, अनि त्यहाँ त्यो ठाउँको मानिसहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ ऊ मात्रै ठुलो होइन, हामी पनि ठुलो हौँ। अनि विभिन्न किसिमको कुरा गरेर यहाँ एउटा विशेष गरेर लेखेको छ, कोरह, दतान र अबिरामको विरोध भनेको छ। यिनीहरू चाहिँ यहाँ माथि लेखेको छ, यिनीहरूले चाहिँ मोसालाई विरोध गरेको कुराहरू हामी पाउँदछौँ। अनि मोसालाई चाहिँ किन विरोध गरे भन्दाखेरि चाहिँ ऊ मात्रै ठुलो हो, ऊ मात्रै परमेश्वरसँग बोल्छ, हामी पनि बोल्छौँ, हामी पनि यो गर्न सक्छौँ, पवित्र आत्मा हामीसँग पनि हुन्छ, परमेश्वरले यो गर्न सक्छ, हामीसँग पनि गर्न सक्छ, के मोसासँग मात्रै हुन्छ? किनभने उहाँमा त्यो घमण्ड भइसकेको थियो, त्यो अहङ्कार आइसकेको थियो। त्यस कारणले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ साथीदेखि तल हेऱ्यो भने म पटक्क पढिदिन्छु, सबै धेरै लामो छ यो पढ्यो भने, हामी पढ्यो भने यो चाहिँ एकदमै लामो छ, 39सम्म छ, तर हामी सर्टकटमा हेर्दैछौँ। यहाँ यसरी लेखेको छ, लेवीका पनाती कहातका नाति सिराहका छोरा कोरह र साथै रुबेनका कुलका एलियाबका छोराहरू दतान र अबिराम अनि पेथुएलका छोरा ओन अटेरी भए। अनि तिनीहरू इस्राएलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाएका समुदायका नाउँ चलेका 250 नेताहरूसित मोसाको विरुद्धमा खडा भए। उनीहरू मोसा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले भने, तपाईँहरूले कति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका सबैजना पवित्र, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ। तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे अनि तिनले कोरह र उनका सबै दललाई यसो भने, भोलि बिहानको उहाँको हो को पवित्र छ र कसलाई उहाँले आफ्नो नजिक आउन दिनुहुन्छ, सो परमप्रभुले देखाइदिनुहुन्छ हुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ त्यसलाई आफ्नो नजिक आउन दिनुहुन्छ। ए कोरह, यसो गर, तिमी र तिम्रा सबै दललाई धुपौराहरू ल्याऊ। भोलि परमप्रभुको सामुन्ने तिनमा आगो र धूप राख्नु। जसलाई परमप्रभुले चुन्नुहुन्छ त्यसलाई पवित्र हुनेछ, चुन्नुहुन्छ त्यही पवित्र हुनेछ। हे लेवीहरू हो, तिमीहरू मर्ता भयो भन्दछ। यहाँ जब हामी यहाँ 3सम्म हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ विरोध गरेको कुराहरू के गर्नु विरोध गर्दैछ भने, के तपाईँ मात्रै पवित्र हुनुहुन्छ? हामी यहाँ 200 कतिजना भनेको छ, यहाँ 250 जना, अनि 250 जना त्यहाँको समुदायको मान्छेहरू चाहिँ भेला भएर चाहिँ हामी पनि पवित्र छौँ, तपाईँ मात्र पवित्र हुनुहुन्छ। मोशा चाहिँ कस्तो व्यक्ति भन्दाखेरि चाहिँ परमेश्वरसँग आम्ने सामने बसेर बातचित गर्ने मान्छे। मोशा चाहिँ पर्वतबाट झरेर आउँदाखेरि चाहिँ उहाँको मुहार चाहिँ के भन्दा त त्यहाँको समुदायले हेर्न नसकेको परमेश्वरको महिमा चाहिँ उसको उहाँको अनुहारमा के अरे चमक अथवा ऐना जस्तै उज्यालो प्रकाश के अरे चम्केर आउने व्यक्ति हो। त्यस्तो व्यक्तिसँग चाहिँ के गर्दैछ भन्दा चाहिँ विरोध गर्दैछन्, किनभने यिनीहरू चाहिँ दुष्टले जुन कुरा उनीहरूमा हालिदियो त्यो कारणले यिनीहरूले यो कुराले चाहिँ तिनीहरू के गर्दैछ भन्दा चाहिँ मोशाले विरोध गर्दैछन्। अनि मोशाले चाहिँ मोशा कति नम्र थियो भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। मोशाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी भए चाहिँ के भन्थ्यौँ, मलाई त परमेश्वरले चुनेको भन्नु सक्थ्यौँ होला, मलाई यस्तो विरोध गर्यो भने हामी ढुक्क थियौँ होला। तर मोशाले चाहिँ के भन्नुहुन्छ, भोलि बिहान तिमीहरू पनि तिमीहरूको समुदायलाई यहाँ ल्याएर आऊ, अनि तिमीहरूको समुदायलाई ल्याएर आऊ, अनि सबै कुरा के के चाहिन्छ तिमीहरू ल्याएर आऊ, हामी सबै बसौँ, को पवित्र को अपवित्र अथवा को चाहिँ परमेश्वरले चुन्नुभएको हो त्यो कुरा चाहिँ हामी विचार गरौँ अनि परमेश्वरको नजिकमा जाउँ। जसले मलाई चुन्नुभयो, मलाई नै बोलाउनु भयो भने ठिकै छ, तपाईँलाई नै तिमीहरूलाई नै चुन्यो भने पनि ठिकै छ, तिमीहरू नै ठुलो हौ अथवा तिमीहरू नै चाहिँ के हो परमेश्वरले चुनेको जाति हो भनेर तिमीहरू नै हौ अथवा तिमीहरूकै सेवा गर्छु भन्नु त भएन, तर पनि त्योसम्म भन्नु सक्थ्यो, किनभने तिमीहरू नै को हो, को ठुलो को सानो त्यो चाहिँ परमेश्वरले नै छुट्याइदिनुहुन्छ। तिमीहरूको समुदाय चाहिँ भोलि ल्याएर आऊ भनेर चाहिँ त्यसरी बोलाएपछि चाहिँ, तर जब यो पढ्यो भने राम्रो छ। अनि जब त्यो विरोध गर्ने कतिजना चाहिँ फेरि आउनु मानेनन्, तर पनि जब फेरि तिमीहरू आउनै पर्छ भनेर बोलाइसकेपछि चाहिँ फेरि भोलिपल्ट आउँछन्। आइसकेपछि चाहिँ उनीहरूले जे भनेको थियो के अरे मोशाले त्यही अनुसार चाहिँ उनीहरूले गर्छन्। त्यतिखेर चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ जवाब चाहिँ अनि परमेश्वर चाहिँ एकदम यिनीहरू के अरे यो मोशा चाहिँ मोशाको विरुद्धमा बोलेको बेला चाहिँ परमेश्वर चाहिँ एकदम क्रोधित हुनुभएको छ। अनि क्रोधित हुनुभएको कारणले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ म सबै पढाएछु तपाईँलाई, तिमीलाई बुझ्नुहुन्छ होला र म पनि बुझ्छु होला। अनि यहाँ 16:30 र 32मा हेऱ्यो भने यहाँ के लेखेको छ त्यो त तपाईँले पढिदिँदा नि हुन्छ, कसैलाई पढ्नु मन लागेको छ?
16:32मा यसरी लेखिएको छ,
30देखि 32सम्म, 32सम्म।
30देखि, तर यदि परमप्रभुले अनौठो काम गर्नुहुन्छ र धरती फाटेर यिनीहरूका सबै थोक समेत यिनीहरू जिउँदै चिहानमा पुरिन्छन् भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका नै रहेछन् भनी तिमीहरूले थाहा पाउनेछौ। तिनले यी सबै कुरा भनिसकेका मात्र थिए, उनीहरू मुनिको धरती फाट्यो अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू कोरहतर्फका सबै मानिसहरू उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आमेन।
परमेश्वरलाई धन्यवाद होस्। यहाँ चाहिँ जब त्यो कुराले वेदीमा गयो, सबै कुरा गरेर सबै कुरा गर्यो, त्यतिखेर चाहिँ परमेश्वर क्रोधित हुनुभयो। किनभने मोशासँग चाहिँ मोशाले चाहिँ विरोध गरेका थिए। मोशाले यिनीहरू चाहिँ हामी नै ठुलो हौँ, हामी नै जान्दछौँ भनेर अहङ्कार गरेर वास्तवमा उनीहरू केही पनि जान्दैन थिए। यो कुराले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन थियो, परमेश्वरको के अरे धार्मिकता ल्याउँदैन थियो परमेश्वर उनीहरूमा चाहिँ दाजुभाइभित्र अनि त्यो व्यक्तिहरूभित्र चाहिँ के भन्थ्यो, समुदायभित्र चाहिँ के गर्थ्यो, फाटो ल्याउँथ्यो, उनीहरू चाहिँ झै झगडाको कुराहरू ल्याउँथ्यो। अनि त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ मेरो चाहिँ मैले चुनेको, मैले ल्याएको, मैले आज्ञा दिएको, मैले नै इजरायलीहरूको लागि लड्यो है भनेर मैले के अरे चुनेको मोसाको विरुद्धमा तिमीहरू बोलेको कारणले, यिनीहरू बोलेको कारणले के भन्यो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ के भन्छ, धरती नै फाट्यो। अनि धरती फाटेर के गर्यो भन्दा चाहिँ त्यसमा नै निलिहाल्यो भन्दछ। साधारण कुरा होइन यो कुरा चाहिँ एकदम। किन परमेश्वरले अहङ्कारी आँखालाई, अहङ्कारी व्यक्तिलाई किन घृणा गर्नुहुन्छ भन्दा चाहिँ यसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन, एक अर्कामा फाटो मात्रै ल्याउँछ, एक अर्कामा चाहिँ मिलाप ल्याउँदैन, यसलाई चाहिँ विरोध गर्ने मात्रै सिकाउँछ। हामी नै ठुलो हौँ, हामी अर्कोले नै उचाल्ने काम गर्छ। हामी इजिकेलको पुस्तकमा हेऱ्यौँ भने चाहिँ के भन्छ, शैतानले त्यहाँ चाहिँ लुसिफर के के भनेको छ है, अनि नौवटा मणिबाट बनाएको व्यक्ति अनि व्यक्ति थियो, ऊ पनि के भन्छ एकदम सुन्दर भएको बेला घमण्ड गरेको। अनि साथीहरूले चाहिँ के भन्यो भने वरिपरिका मान्छेलाई तपाईँ यस्तो राम्रो मान्छे होइन, यस्तो व्यक्ति, तपाईँले त के परमेश्वरलाई हालेलुया भन्दै प्रशंसा आराधना गरिबसेको, तपाईँको त प्रशंसा यति राम्रो छ, यति सुन्दर, बस्दा नि सङ्गीत बज्यो, हिँड्दा नि सङ्गीत बज्यो, मिठो स्वर, हेर्दा पनि यति राम्रो, यति सुन्दर, तपाईँ के परमेश्वरले महिमा गर्नुहुन्छ भन्दाखेरि ऊ के भन्छ फुल्यो, फुलेपछि के गर्यो, आमामा म त हो त साँच्चै है। तपाईँ र मैले विचार गर्नुहुन्छ, कोहीले तपाईँले राम्रो गरेर प्रशंसा गरे, हो राम्रो गर्नुभयो भनेर मखना पऱ्यौँ है हामी, बरु गाली गरे हप्किने के अरे उपदेशक पुस्तकले भन्दछ सुधारको लागि हप्की गर्ने चाहिँ एकदम असल अरे, तर चिप्लो लगाएर फसाउनु पर्ने व्यक्तिभन्दा चाहिँ त्यो सुधारको निम्ति हप्की गर्नेलाई चाहिँ बरु के दिनुभएको छ परमेश्वरले, प्रतिष्ठा दिनुभएको छ, त्यो चाहिँ असल हो भनेर भन्दछ। अनि अब हामी चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ छोरा मान्छे चाहिँ छोरी मान्छेमा धेरै हुन्छ है, भुक्क ओहो आज त साह्रै मिठो खाना पकायो भनेर भुक्क भएर अझै खाने भनेर थपिदिन्छ होइन। उता नुन चर्को नचर्को भएको छ है, नुन लागेको छैन कि के हो, खुर्सानी पिरो र पिरो भएको छैन, त्यही पनि श्रीमतीको मन राख्नलाई साह्रै मिठो बनायो भने त खुसी भएर अझै खान्छ भनेर बल्ल बनाइ गाह्रो परिरहेछ है। अनि फेरि अझै मिठो बनाउँछ भन्दाखेरि त फेरि अझै नुन चर्को बनाइहाल्दा आमा हिजो नुन लगाएको थिएँ भनेर होइन। त्यो भएर कतिखेर त्यो चिप्लो मुखभन्दा पनि हप्की चाहिँ असल कुरा हो, तर तपाईँ मेरो सुधारको निम्ति। अनि यहाँ चाहिँ लुसिफरले त्यो अनुसार त्यो उसमा परेको हामी पाउँदछौँ। त्यो चाहिँ इजिकेलको पुस्तकमा पाउनुहुन्छ, अनि इजिकेलको पुस्तकमा पनि पाउनुहुन्छ, यशायाहको पुस्तकमा पनि पाउनुहुन्छ। अनि यतिखेर चाहिँ सोरेर के गर्दा पछि झारिहालेको छ, किनभने परमेश्वरको महिमा नगरेको कारणले परमेश्वरले चाहिँ परमेश्वर विरुद्धमा उसले के भन्यो भन्दाखेरि म त परमेश्वर जत्तिकै हुनेछु, म टाकुमा उम्रनेछु, परमेश्वर जत्तिकै परमेश्वरबाट ठुलो हुनेछु भन्नु सकेन उसले पनि, परमेश्वर जत्तिकै हुनेछु चाहिँ भन्नुभयो। अनि फेरि झारिदिनु भयो। अनि यस्तो कुराले चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ अहङ्कार भएको हृदयले चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। यहाँ टाइम त कति छिटो गएको कि ए भर्खर 12 बजेछ कि। अनि दुईमा त्यसैले तपाईँ र मैले होसियारी हुनुपर्छ। अहङ्कार गर्नु चाहिँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ, छोड्नु जान्छ। कति त हामी नबुझी नजानी नै हामी अहङ्कार गरिपठाउँछौँ है। ए कसैले तपाईँलाई सम्झायो भने ए हिजो अस्तिको त उसले के सम्झाउनु, एकछिनमा जन्म र उसले के अरे त्यसले जन्मेको हिजो अस्तिको अन्डा चिङ्ना भन्छ आफ्नो भाषा, हाम्रो गाउँमा चाहिँ अन्डाभित्रको चिङ्ना भन्छ के रिस उठ्यो भने अन्डाभित्रको चिङ्नालाई के जान्दछ, अन्डा बाहिरको संसार भन्थ्यो। कहिले कहिले त्यो हाम्रो गाउँतिरको बेसरी त्यो ठुलो ठेक हुन्थ्यो है बोल्ने चाहिँ, अन्डाभित्र चल्लालाई केही थाहा हुँदैन, अन्डा बाहिर संसार निस्किनु छ संसारको कुरा थाहा हुन्छ भन्थ्यो। अनि यस्तो कुराहरू प्रयोग गर्दा के गर्छ, हामीले अरूले भनेको कुरा हामी मान्दैन, हामी पनि कति कुरा नजानिकन के गर्छौँ भन्दाखेरि अहङ्कार गरिपठाउँछौँ। त्यसले गर्दा चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ। अनि परमेश्वरले चाहिँ हाम्रो लागि धरती नै नफाट्ला, तर हामीले पाउनुपर्ने आशिषहरू चाहिँ गुमाइपठाउँछौँ। कतिखेर अगुवाको विरुद्ध बोलिपठाउँछौँ, अनि अगुवाले नै पाप गर्नलाई पठाउँछौँ। अनि कहिले कहिले अगुवा हामीले बोलेको कुरा अगुवा रिसाइदिन्छ, अगुवाहरू रिसाइदिएपछि के हुन्छ त, उनीहरू पापमा फसिदिन्छ। त्यो पापमा फसेको कारण त्यसको चाहिँ कसले लिन्छ भन्दाखेरि तपाईँ र मैले नै लिनुपर्ने हुन्छ। अनि मैले कसैको त्यस्तो गरेको छु भने मैले लिनुपर्छ। हालेलुया। सुन्दै हुनुहुन्छ? निन्द्रा लाग्यो? लागेको छैन? लाग्यो भने भन्नु है, भने निन्द्रा लाग्यो भन्नु हात उठाउनुहोस्, म निन्द्रा नलाग्ने औषधि दिन सक्छु। अनि दुई नम्बरमा छवटा कुरा छुट्याएको छन् है, छवटा कुरा छुट्याएको छन्। छवटा कुरामा यहाँ चाहिँ के भन्छ, मलेसियामा चाहिँ यस्तो भन्थ्यो, आनाम आनाम भन्थ्यो, छ भनेको चाहिँ। अनि सातलाई चाहिँ जुजु तुजु भन्थ्यो कि भाषालाई बुझेर। यसो भन्थ्यो, के भनेको भन्दा त सात भनेको रहेछ है। अनि छलाई चाहिँ यसो भन्थ्यो, खै कसरी छ हुन्छ यो थाहा भएन। अनि छवटा कुरा लेखेको छ। सब कुरामा दुईमा चाहिँ झुटो बोल्ने जिब्रो परमेश्वरले किन घृणा गर्नुहुन्छ? झुटो बोल्ने जिब्रो परमेश्वरले किन घृणा गर्नुहुन्छ त? झुटो बोलेपछि चाहिँ परमेश्वरको एकदम धार्मिकता हुँदैन। यहाँ हामी प्रेरितको पुस्तकमा हेरौँ, प्रेरित 5 अध्याय निकाल्न सक्नुहुन्छ। प्रेरित 5मा झुटो बोल्ने जिब्रो परमेश्वरले किन घृणा गर्नुहुन्छ भने यहाँ चाहिँ हननिया र सफिरा कि के हो, यो एकदमै यो हिब्रू भाषामा, ग्रिक भाषामा, यो अरबिकमा सायद लेखिने नामहरूलाई पढ्नलाई हामीले एकदम जिब्रो लडबडिन्छ है, गाह्रो हुन्छ। कति कुरा हामी बोल्दाखेरि चाहिँ हाम्रो बोलीहरू लडबडिन्छ। एकजना भाइ हुनुहुन्थ्यो तामाङ भाइ, जहिले पनि स्तुति भन्ने गाना गाउने जति पनि स्तुति स्तुति भन्थ्यो क्या, जति सिक्दा नि त्यो स्तुति नआउने, स्तुति स्तुति होस् प्रभु न स्तुति स्तुति यसो भन्यो भने घाँटी तर्काउँथ्यो, फेरि स्तुति नै हुन्थ्यो क्या। कति कुराहरू चाहिँ त्यो स्तुति होस् भन्नुपर्ने खालि स्तुति होस्, कहिले त स्तुति होस् है भनी पठाउने है। अनि अलिक होइन के भएको यो मेरो त यस्तो भन्ने त आउँदै आउँदैन त भन्थ्यो। अनि फेरि घाँटी लगाउँदा फेरि स्तुति नै भनी पठाउँथे। अनि कतिवटा शब्दहरू त्यस्तो हुन्छ कि उच्चारण गर्न सकिँदैन। अनि कहिले कहिले त्यो समस्या हुन्छ। प्रेरितको पुस्तक निकाल्नुभयो, यो त पढिदिँदा नि हुन्छ नि तपाईँले, 1 देखि 5 4सम्म पढिदिनुहोस्। कसैले पढ्नु मन लाग्यो भने, होइन भने म आफै पढिदिन्छु। झुटो बोल्ने जिब्रो परमेश्वरले घृणा गर्नुहुन्छ। किन घृणा गर्नुहुन्छ भने निकाल्नुभयो, यहाँ यसरी लेखेको छ, तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिरा एकजना एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनको स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुटो बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री भइन्जेल के त्यो तिम्रो आफ्नै थिएन र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ भन्दछ। यहाँ चाहिँ हननिया सफिरा भन्ने चाहिँ ले चाहिँ जग्गा, उनीहरूको जग्गा नै बेचेको हुन्छ। जग्गा बेचिसकेपछि चाहिँ त्यो पैसामा चाहिँ त्यतिखेर चाहिँ के थियो भने प्रेरितहरू त्यहाँका दलहरू चाहिँ के गर्थे भन्दाखेरि चाहिँ एक अर्काले आफूसँग भएको सबै कुरा चाहिँ ल्याएर सबैले प्रेरितहरूको हातमा टक्राइदिने, त्यसपछि सबैले बाँडी चुडी सबैसँग खाने, कोसँग छ कोसँग गरिब धनी कोही नै हुँदैन थियो त्यतिखेर। सबैजना चाहिँ के गर्थे भन्दाखेरि एक अर्कामा मिलेर खाने गर्थे। तर उनीहरूमा चाहिँ के भन्दाखेरि शैतानले कसरी त्यो कुरा चाहिँ हालिदियो भन्दा चाहिँ यहाँ चाहिँ जब उनीहरूले बेचेको पैसा, त्यो पैसा चाहिँ परमेश्वरले त्यो प्रेरितहरूको हातमा ल्याउनु पर्ने अथवा ल्याएर चाहिँ हामीले यति राख्यौँ तपाईँले यति दियौँ है भन्दा पनि हुन्थ्यो। तर हामीले त उदाहरण 5000मा बेच्यो होला, अनि 2000 राखेर 3000 चाहिँ 3000मा हामीले बेचेको है भनेर 3000 मात्रै दिनुभयो। तर पत्रुसले चाहिँ पवित्र आत्माबाट थाहा पाइसक्नुभयो ढाँट्दैछ भन्ने कुरा चाहिँ त्यो कुरा तिमीहरूसँगै थियो नि त, बेच्दा पनि तिमीहरूकै हो, नबेच्दा पनि तिमीहरूकै हो, दिँदा पनि तिमीहरूकै, नदिँदा पनि तिमीहरूकै थियो, तर किन चाहिँ यतिमै बेचेको भनेर दिनु त होइन, हामीले यति राख्नु भनेर दिँदा पनि हुन्थ्यो नि त। किनभने त्यो कुराले चाहिँ फेरि त्यहाँ पनि के शिक्षा सिक्दै जान्थ्यो भन्दाखेरि मानिसहरू चाहिँ के गर्थ्यो, त्यो झुटो बोल्ने कुराहरू चाहिँ अरूले पनि सिक्दै जान्थ्यो। अनि त्यो कुरा सिक्दै जान्थ्यो। अनि त्यो सिक्दै गरेको कारणले अनि त्यो हुन्छ भनेर के गर्दै थियो, त्यहाँ पनि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पवित्र आत्माले पत्रुसलाई बोल्नुभयो अनि त्योबाट टोक लाउनु भयो। अनि यो कुरा चाहिँ झुटो बोल्नु पनि अथवा परमेश्वरले घृणा गर्नुहुन्छ, किन घृणा गर्नुहुन्छ भने त्यसले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन अथवा।
तर त्यसले चाहिँ के गर्छ भने परिवारमा के आफूलाई लोभ गर्न सिकाउने, अर्का एकअर्कामा फाँट ल्याउने कुराहरू मात्रै सिकाउँछ। त्यस कारण यहाँ 5मा हेऱ्यो भने चाहिँ के गर्दछ भन्दा चाहिँ त्यहाँ पनि किन गरेर त्यहाँ स्टप गरिदिनु भयो। अनि त्यहाँ पनि के पाउँछौँ भन्दाखेरि चाहिँ 5मा यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो भन्दछ। परमेश्वरले घृणा मात्र होइन, यहाँ चाहिँ त्यो समयमा चाहिँ अहिले त परमेश्वरको तपाईँ र मलाई त अनुग्रह छ, हामी पश्चाताप गर्छौँ, हामी फर्किन्छौँ। तर त्यो समयमा पनि पश्चाताप गरेर अथवा मैले यो होइन भनेर त्यो स्वीकारेको भए चाहिँ सायद हुन्थ्यो होला। तर कति कुरा चाहिँ हननियामा त्यो कुरा स्वीकारेको किनभने उसले त्यो सोचेकै थिएन, यो यसरी पवित्र आत्माले मैले लुकाएको कुरा नै देख्छ भनेर थाहा नै थिएन। एकैचोटि लङ्गाइ बोलिदिँदा त हार्ट एट्याक भन्छ नि, हार्ट एट्याक भने होला, पुक्लुकै भएछ, पुक्लुकै भएको सुत्तै उठ्थेन होइन। अनि त्यहाँ हननिया मात्रै होइन, भरे छिटो सफिरा पनि पर्नु अनि यहाँ पनि फेरि म आफ्नो छोरी मान्छेलाई कति भनेको भन्नु होला, नसोध्नु है। यहाँ पनि श्रीमतीको सल्लाहमा भन्दछ नि, यहाँ माथि हेर्नु भने स्वास्नीकै जानकारीमा केही हिस्सा राखे भन्दछ। कति कुरा हामी स्वास्नीले पनि श्रीमानलाई सल्लाह दिँदाखेरि गलत दिइपठाउँछ कि त्यो गलत दिएको कुराले श्रीमानले पनि के गर्नु पर्यो, हो गलत त्यो कुरालाई चाहिँ यो त गलत भयो, यो त हुँदैन भन्नु सक्नु पर्ने रहेछ है। अनि यो पनि परमेश्वरको, यसले चाहिँ परमेश्वरको धार्मिकता देखाउँदैन। यहाँ पनि के भएको छ भन्दा चाहिँ हननिया सफिराको जीवनमा चाहिँ सङ्कष्ट आएको छ, समस्या होइन नि त, मृत्यु नै आएको छ। अनि झुटो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। यो कुरा पनि हामीबाट चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। अनि 3मा निर्दोषको रगत बगाउने हात भन्दछ। निर्दोषको रगत बगाउने हात परमेश्वरले किन घृणा गर्नुहुन्छ भन्ने कुरा हामी हेर्दछौँ भने अहिले पहिला त मृत्युको अब रगत बगाउने कुराहरू आउँथ्यो। हामी यूहन्नाको पुस्तक निकाल्नुहोस्, यहाँ अलिकति हेरौँ, त्यसपछि हामी फेरि उत्पत्तिको पुस्तकमा जाउँ। यूहन्ना 1 यूहन्ना पत्र। हालेलुया। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ भने छैन, निद्रा लागेछ भन्नु है। जाडोमा त खास निद्रा लाग्नु पऱ्यो, गर्मी समयमा निद्रा लाग्नु पऱ्यो। आज त मलाई त निद्रा लागेको छैन, किनभने आज भरे यहाँ खाजाहरू तयार भएको छ, अनि म त केही नखाइ आएको छु नि त, भोक लाग्यो भने मात्रै निद्रा लाग्दैन कि। यो टन्नै आउनु भयो त निद्रा पो लाग्छ, टन्नै हल्लाएर आउनु, साह्रै निद्रा लागेन केही नखाइ आउनु, निद्रै लागेन। अनि यहाँ 1 यूहन्ना 3:15 कसैले पढिदिन त्यो एक पद मात्रै छ। ल,
1 यूहन्ना 3:15मा यसरी लेखेको छ, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ।
आफ्नो दाजुभाइलाई घृणा गर्नेसँग के भन्दछ?
अनन्त जीवन रहँदैन।
अनन्त जीवन छैन भन्दछ है। अनि हत्यारा अनि निर्दोषको रगत बगाउने भन्दछ। निर्दोषको रगत बगाउनु, रगत मात्रै बगाउनु मात्रै हत्या होइन रहेछ। दाजुभाइलाई अथवा आफ्नो मान्छेको घृणा गर्न अथवा आफ्नो घृणा गर्नु पनि मेरो दाजुभाइ होइन, मेरो भाइ नै होइन, यो मरिसकेको छ, यो मेरो लागि के भन्छ, कहिले दाजुभाइ चित्त दुखायो, ए मेरो लागि त्यो फला मरिसकेमा छैन भन्छ। कति चाहिँ विश्वासीको जीवनमा त्यो आउँछ। आफ्नो भाइको हत्या गरेको कारणले, निर्दोष भाइको हत्या गरेको कारण के थियो भन्दाखेरि भाइले परमेश्वरले असल कुरा दियो, असल कुरा दिएको कारणले, उसले चाहिँ खराब कुरा दिएको कारणले त्यति मात्रै थियो कारण चाहिँ। अनि परमेश्वरले ग्रहण नगरेको कुरा मात्रै थियो। त्यो कुराले गर्दा, त्यतिले गर्दाखेरि चाहिँ उसले सुधार्नु पर्ने थियो, मेरो भाइले दिएको कुरा चाहिँ असल थियो, मैले पनि अब असल दिनुपर्ने छ भन्ने कुरा गर्नुपर्ने थियो। तर पनि यहाँ भाइकै हत्या गरेको कारण चाहिँ यहाँ चाहिँ उसको जीवनमा पनि के भनेर समस्या आएछ, पृथ्वीमा खटजोत गर्दा काम गर्दा पनि अन्न नदिने अनि एकदम डुङ्गा भएर हिँड्नुपर्ने, केही कामको बिचैन हुनु, बिचैन भनेको चाहिँ शान्ति नभएको, जहाँ जाँदा पनि डर त्रासले हिँड्नुपर्ने व्यक्ति भएको देख्दछौँ। त्यस कारणले तपाईँ र मेरो जीवनमा पनि यस्तो खालको के भन्छ, निर्दोष रगत मात्र हाम्रो दाजुभाइलाई घृणा गरेको छ भने त्यो कुरा चाहिँ छोड्नु पर्ने रहेछ। अनि हामी चाहिँ प्रेममा आउनुपर्छ, मिलापमा ल्याउनु पर्ने रहेछ। अनि हामी चाहिँ अनि शान्ति हुन्छ हामी भन्दछ। त्यस कारण तिमीहरू चाहिँ यो खालको नहुनु है। अनि त्यस कारण परमेश्वरले यस्तो कुरालाई घृणा गर्छ भनेर यहाँ तपाईँहरूको वचनले भन्दछ। अनि अर्को हेरौँ, 4 नम्बरमा दुष्ट योजना बनाउने व्यक्ति, दुष्ट योजना बनाउने व्यक्ति हल्ला भयो। म अब छिटो छिटो भन्छु है। दुष्ट योजना बनाउने व्यक्तिलाई परमेश्वरले किन घृणा गर्नुहुन्छ भन्दछ। मत्ती 15मा, मत्ती 15:19
मत्ती 15:19 यसरी लेखेको छ, किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्किन्छ।
वास्तवमा दुष्ट योजना बनाउने व्यक्तिको हृदयमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि दुष्टले के गरेको हुन्छ चाहिँ खराब विचारहरू हालिदिएको हुन्छ, खराब योजनाहरू हालेको हुन्छ, खराब कुराहरू ल्याइदिएको हुन्छ। त्यस कारण चाहिँ खराब योजना मात्रै बनाउँछ। त्यस कारण चाहिँ यो कुरा परमेश्वरले के गर्नुहुन्छ, घृणा गर्नुहुन्छ भन्दछौँ हामी। यो सामुएलको पुस्तक चाहिँ पढौँ। सामुएलको पुस्तकमा हामी हेऱ्यौँ भने सामुएलको पुस्तकमा पनि के रहेछ भने त्यहाँ चाहिँ दाउदको छोरा एकजना व्यक्ति छ, दाउदको छोरा, जसले चाहिँ म राजा हुँ भन्दै दाउदको उसमा आउने व्यक्तिहरू चाहिँ बाटोमै छेकेर चाहिँ विभिन्न किसिमको योजना बनाउँछ। मेरो बाउकोमा अथवा मेरो राजामा के गर्नु आयो भन्दाखेरि चाहिँ समस्याहरू सोध्ने काम गर्दछ। त्यो व्यक्तिले पनि यहाँ घृणा गरेको कुरा हामी पाउँदछौँ। अनि अर्को एस्तरको पुस्तकमा हामी हेरौँ। एस्तरको पुस्तकमा एस्तरको 7:9 र 10 हेर्नुहोस्, त्यहाँ पनि पढिदिन सक्नुहुनेछ। एस्तरको पुस्तक दुष्ट योजना बनाउने, एस्तर 7:9 10, 9 10
यहाँ यसरी लेखेको छ, तब राजाको सामु हाजिर रहने नपुंसकहरूमध्येको एकजना हर्बोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मर्दखैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्ड्या। तब मर्दखैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो।
सुन्नुभयो? यो मैले किन यो मात्रै लेखेँ भन्दाखेरि योभन्दा अगाडिको कथाहरू तपाईँलाई थाहा छ। हामान भन्ने चाहिँ कस्तो दुष्ट थियो भने यहुदी जातिमध्ये चाहिँ यहुदी जातिले नै नाश गर्ने योजना बनाउने व्यक्ति थियो। अनि यो कुरा चाहिँ परमेश्वरले मन परेन। कुन समयमा मन परेन भन्दाखेरि चाहिँ जब यहुदी जातिहरू सबै के गरे उपवास बसेर प्रार्थना गरे, त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो। सुनेपछि चाहिँ ए हामानको कुराले जब हामानले दुष्ट योजना बनाएको थियो, के योजना बनाएको थियो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मर्दखाईले झुन्डाउने आमा 25 फिट अग्लो के अरे उसमा बनाएको चाहिँ झुन्डाउने ठाउँ बनाएको थियो। वास्तवमा त्यो दुष्ट योजना बनाएको कारण चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो भन्दा वास्तवमा इजरायलीहरूको प्रार्थना सुनेर के भन्नुभयो भन्दा चाहिँ त्यही मर्दखाईले झुन्डाउने ठाउँमा चाहिँ हामान झुन्डिएको कुरा हुन्छ। त्यसले दुष्ट योजनाहरूले चाहिँ हामी पनि कति कुरा चाहिँ हाम्रो व्यवहारले हाम्रो कुराले त्यसमा अड्काइराखेको हुन्छ। हामी पनि विभिन्न किसिमको पापको कुरामा हामी झुन्डिरहेको हुन्छौँ। तर हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ दुष्ट योजनाहरू पनि हामीसँग कहिलेकाहीँ हुन्छ, कहिले रिस उठ्यो भने त हामीले हुन्छ, हामीले त कतिहरू के हो जस्तो हुन्छ है। तर पनि हामी चाहिँ यस्तो कुराहरूबाट चाहिँ हट्नु पर्ने रहेछ। यो कुरा पनि परमेश्वरले दुष्ट योजना बनाउने व्यक्तिप्रति घृणा गर्नुहुनेछ। 5मा खराबी गर्न अग्रसर हुने व्यक्ति भन्दछ। गन्ती अग्रसर हुने व्यक्ति, यहाँ गन्ती 12 हेर्नुहोस्, गन्ती 12 है, गन्ती 12 1-10 हेऱ्यो भने हामी पाउँछौँ, तर हामी हेरौँ। यहाँ पनि अघि चाहिँ दतान के जाने अबिराम के के भनेर थिए है, अनि अबिराम के के भनेर थिए। यहाँ चाहिँ फेरि मोसा आफ्नै मरियम अनि मिरियम र के अरे हारूनले चाहिँ मोसाको विरुद्धमा यहाँ चाहिँ कुशी स्त्रीलाई श्रीमती ल्याएको कारणले चाहिँ यहाँ पनि मोसालाई विरोध गरेको कारण के भएको छ भन्दाखेरि हामी के पाउँछ भन्दाखेरि चाहिँ हारून र मरियमको जीवनमा समस्या आएको हामी पाउँदछौँ। खराब गर्न सुरु गरे यिनीहरूले पनि के त भन्दाखेरि चाहिँ यो चाहिँ नल्याउनु पर्ने स्त्री ल्यायो, खराब कुरा गर्यो, यसलाई चाहिँ के अरे नगर्ने कुरा गर्यो। यो मात्रै के परमेश्वरले भन्छ, हामी पनि पवित्र छौँ, हामी पनि मोसा जस्तै हामी पाप गर्न सक्दैनौँ, हामी सक्छौँ।
यहाँ पनि के गर्यो भन्दाखेरि खराब गर्न चाहिँ आफ्नै दाजुको आफ्नै भाइको निम्ति चाहिँ के गर्दै थियो भन्दाखेरि यिनीहरूले के गर्दै थियो भन्दाखेरि चाहिँ खराब कुरा गर्न थालेको थिए। त्यस कारण चाहिँ यहाँ पनि घृणा गरेको कुराहरू पाउँदछौँ। अनि तपाईँले पढ्नु सक्नुहुन्छ घरमा, तपाईँ अरू बेला पढ्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले त्यही कुराले पाउनुहुन्छ। अनि समय छिटो छिटो गएको कारणले म अगाडि छिटो पढ्दैछु। अनि यहाँ चाहिँ मोसाको विरुद्धमा बोलेको कारण मरियम र हारूनको जीवनमा मरियम चाहिँ कोढ लागेको जस्तो, के चाहिँ कोढ लाग्यो भने चाहिँ कोही कोही मान्छे देखिन्छ नि, कोही चाहिँ शरीरमा सेतो टाटा टाटा विभिन्न किसिमको अनि व्यक्ति भएको हामी पाउँदछौँ, कुष्ठरोगहरू जस्तै होला। अनि यस्तो लागेको हामी पाउँदछौँ। अनि यसमा चाहिँ मोसाले चाहिँ यस्तो नगरिदिनुहोस् भनेर फेरि यहाँ बिन्ती गरेको कुरा हुनुहुन्छ, किनभने यिनीहरूले नगरेको आज्ञा, यिनीहरूले नगरेको कुराहरू गरेको कारण यो कुरा चाहिँ के अरे यो विपत्ति आएको छ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी पाउँदछौँ। यस्तो व्यक्ति खराब गर्ने अनि मोसाको लागि खराब कुराहरू गर्दै थिए, खराब योजना बनाउँदै थिए, अनि मोसाको विरुद्धमा बोलेको कारण चाहिँ यहाँ समस्या आएको हामी पाउँदछौँ। अनि छमा झुटो बोल्ने, झुटो साक्षी, असत्य बोल्ने व्यक्ति पनि के गर्नुहुन्छ? परमेश्वरले घृणा गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि हामी यस्तो समस्या, विभिन्न किसिमको समस्या हुन्छ। कहिले कहिले झुटो बोलिपठाउँछौँ, कहिले कहिले त्यस्तो व्यक्तिहरू झुटो साक्षी बसिपठाउँछन्। अनि त्यो कारणले चाहिँ त्यसको चाहिँ के गर्नुहुन्छ? परमेश्वरले घृणा गर्नुहुन्छ है भन्दछ यहाँ, होइन? अनि हितोपदेश 19 निकाल्न सक्नुहुन्छ। हितोपदेश निद्रा लाग्यो के हो? हो। अनि किनभने यो वचनले चाहिँ तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, सबैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ काट्छ है। हुन त वचन हो। अनि 19 यहाँ के भन्दछ? 19:5-9 हामी हेऱ्यौँ भने के पाउँछ भन्दाखेरि चाहिँ झुटो गवाही दिने, यहाँ 5 यस्तो छ, 19:5 हितोपदेश, झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको पहिरडा गर्छ, स्वतन्त्र भएर जान पाउने छैन भन्दछ। अनि 9मा हेऱ्यो भने त्यहाँ पनि त्यही कुरा लेख्छ, झुटो गवाही दिने दण्ड बिना उम्कने छैन, झुटो एरो लाग्नेछ, मानिस नष्ट हुनेछ भन्दछ। झुटो बोल्यो भने चाहिँ झुटोले गर्दा चाहिँ भोलि न भोलि सानो कुरा झुटोले ठुलो ठुलो ठुलो। अनि हामी कहिले कहिले सुन्छौँ नि, पहिला सियो चोरेले फाली चोरेले, फाली चोरेर ब्याङ्क फोऱ्यो अरे भन्छौँ, होइन? हामी सुनेको छौँ छैनौँ? सुनेको छौँ। सियो चोरे, सियो चोरेले अब फाली, फाली भनेको थाहा छ, फाली भनेको गाउँमा सबै हामी गाउँमा बसेको, फाली भनेको चाहिँ हलोको उसमा राखेको छ एउटा फलामको, अनि अलिक ठुलो हुन्छ त्यो, अब सियो सानो हुन्छ, त्यो फलाम चाहिँ ठुलो हुन्छ। त्यस कारणले फलाम सियो चोरेले फाली चोर्छ, फाली चोरेले ब्याङ्क फोर्छ भन्छ। सानो कुराले ठुलो कुरा ल्याउँदै जान्छ। त्यसरी त्यही कारणले चाहिँ हामी सानो कुरा झुटो बोल्छौँ, भोलि त्यो सानो कुरा झुटोले हाम्रो ठुलो जीवनमा पनि समस्या आउँदै जान्छ भन्ने कुरा हामी भन्दछ। अनि त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। हामी प्रेरितको पुस्तकमा हेऱ्यौँ भने अनि यहाँ पनि हामी झुटो भइदिएको कुराहरू पाउँदछौँ। प्रेरित 6मा, प्रेरित 6 सुन्दै हुनुहुन्छ? आज त विशेष गरेर अब त क्रिसमसको बारेमा विशेष वचनहरू ल्याउनु पर्ने हो, होइन? तर पनि अब हामीले परमेश्वरले जे कुरा हामीले हुनुहुन्छ त्यही कुरा नै हामी ल्याउने हो। अनि हामी प्रेरित 6 यहाँ पनि हामी के पाउँछौँ भन्दाखेरि स्तिफनसको विरुद्धमा त्यहाँको यहुदी जातिले चाहिँ झुटो साक्षी दिएको कुराहरू, साक्षी दिएको, झुटो गवाही दिँदै गरेको कुराहरू पाउँदछौँ। अनि त्यहाँ चाहिँ अनि त्यसले चाहिँ के गर्दछ भनेदेखि अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरको विरुद्धमा अनि बोलेको कुराहरू पाउँदछौँ। त्यो के अरे स्तिफनसको विषयमा, अनि स्तिफनसलाई पनि ढुङ्गाले मारेर के गरेको छ, हानेर मारेको कुराहरू पाउँदछौँ। त्यहाँ झुटो साक्षी चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर 6:13 हामी हेऱ्यौँ भने तिनीहरूले यसो भन्दै भन्ने झुटो साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुरा बोल्न छाड्दैन भन्दछ। अनि यस्तो व्यक्तिले नि के गर्छ त भन्दाखेरि त्यो झुटो बोल्न छाड्दैन। अनि के गर्नु लगायो भन्दाखेरि त्यहाँको मान्छे सबै भेला परेर ढुङ्गाहरू लगायो। त्यहाँको समुदायले के गर्यो भने यहुदी जातिको भएर चाहिँ ढुङ्गाहरू लगाएर ढुङ्गाहरू त्यहाँ त्यो पावल पनि त्यसमा समावेश छ भन्दछ यहाँ चाहिँ। अनि त्यो पावल पनि के थियो भन्दाखेरि चाहिँ हिब्रूहरू पनि हिब्रू हुनुहुन्थ्यो। अनि हिब्रूहरू चाहिँ यहुदी जातिभित्र छ, ऊ पनि त्यसमा चाहिँ उसलाई ढुङ्गाले हाल्दा चाहिँ ऊ पनि के थियो भन्दाखेरि चाहिँ सामेल थियो। अनि यहाँ चाहिँ त्यस्तो व्यक्तिलाई नै परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। उसले झुटो साक्षीको त्यो स्तिफनस जस्तो निर्दोष व्यक्तिको पनि के गरेको छ, ज्यान लिइदिएको छ। अनि तपाईँ र मेरो जीवनमा कति कुरा चाहिँ हामी चाहिँ झुटो साक्षीहरू दिन्छौँ, कति कुरा चाहिँ हामी नबुझिकन हुन्छौँ। तर हामी चाहिँ के छौँ भन्दाखेरि परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ हामी चाहिँ पश्चाताप गर्छौँ, फेरि हामी फर्किन्छौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, फेरि तपाईँ र मलाई उठाउनुहुन्छ, उनीहरूले सहायता गर्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा पनि के छ भन्दाखेरि यहाँ चाहिँ हामी पाउँछौँ भने यहाँ धेरै तलसम्म हामी हेऱ्यौँ भने चाहिँ स्तिफनसले कसरी हाने, ढुङ्गाले के कारणले हाने भन्ने कुरा चाहिँ धेरै कुरा चाहिँ यहाँ त्यो मात्रै होइन, साक्षी झुटो साक्षी दिएको कुरा। यहाँ चाहिँ हाम्रो विरुद्धमा के के कुरा आउँदैछ, यसो यसो भन्दैछ, तर उसले त्यसो भनेको थिएन। उसलाई चाहिँ उद्धारमा मुक्तिको बारेमा मात्रै सुनाएको थियो। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टको पुत्र हुनुहुन्छ भन्ने मात्रै उनीहरूले सुनाउँदै थियो। तर उनीहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यिनीहरू त वेदीको विरुद्धमा अनि अपवित्र बनाउँदैछ, अहिले चाहिँ परमेश्वरको विरुद्धमा बोल्दैछ भन्दैछ। तर वास्तवमा परमेश्वरको धार्मिकताको ल्याउनको निम्ति स्तिफनसले बोलेको थिए। त्यस कारण चाहिँ यस्तो व्यक्तिले के गर्नुहुन्छ भन्दा परमेश्वरले घृणा गर्नुहुन्छ। कसैको विरुद्धमा हामी त्यही भएर अनि हामी धेरै ठाउँमा हामी सुन्छौँ, विश्वासी विश्वासी अर्को विश्वासीले हामी विरोध गरेको हामी पाउँदछौँ, यसले कति पाउँदछौँ, उसको गल्तीको कारणले कति कुरा चाहिँ परमेश्वरको काम गर्दा गर्दै हामी के कुरामा असन्तुष्ट भएको कारणले विरोध गरेको पाउँछौँ। तर हामी चाहिँ यसो गर्नु हुँदो रहेछ। तपाईँ र मेरो जीवनमा के हुनुपर्दो रहेछ भन्दछौँ। अनि हामी चाहिँ के गरेर छौँ, हामी चाहिँ मिलापमा जाने कुराहरू गर्नुपर्ने रहेछ। हामी यहाँ चाहिँ अब अन्तिम एउटा पद हामी पढेर सुनाइदिन्छु है। अनि भजन सङ्ग्रह अन्तिम पद होइन, अब एउटा अझै बाँकी छ। अनि 6सम्म पढ्यो भने 7मा दाजुभाइहरूप्रति झगडा ल्याउने मानिस किन परमेश्वरले घृणा गर्नुहुन्छ भन्दछ। यहाँ हामी कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने, कोरिन्थीको इतिहासमा हेऱ्यौँ भने चाहिँ इतिहासको पुस्तक हामी तपाईँले हामी छुट्टै पनि पाउँछौँ। अनि हामी पत्रुसको इतिहासको पुस्तक यो अगुवाहरूको विषयमा पहिला पहिला के रहेछ भनेर एउटा इतिहासको पुस्तक मैले पाएको थिएँ। त्यहाँ पढ्दा चाहिँ पत्रुसलाई उँधो मुनिको पारेर झुन्ड्यायो भनेको मैले पढेको थिएँ। अनि कति कुरा चाहिँ हामी त्यो पाउँदछौँ। यहाँ चाहिँ अनि दाजुभाइहरूप्रति झगडा लाउने मानिस यहाँ 1 कोरिन्थी 1:10 देखि 12सम्म हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ के अरे अनुलाप अमिलाप भएको हामी पाउँदछौँ। त्यहाँ पनि एउटा किसिमको के हुँदो थियो, त्यहाँ चाहिँ एक दाजुभाइप्रति चाहिँ के ल्याएको थियो भन्दाखेरि चाहिँ झगडा ल्याइदिएको कुरा चाहिँ फलानाले भनेको पनि हुँदैन, फलानाले भनेको पनि हुँदैन भन्ने कुरा हामी छोटो हामी पढेर हेरिहालौँ है। 1 कोरिन्थी 1 को अनि 10 र 12मा मात्रै हेरौँ, अरू पनि थुप्रै छ। अनि यहाँ यसरी लेखेको छ, कसैले पढ्नु मन लागेको छ, निद्रा लागेको छ भने पढिदिनुहोस्। अब निद्रा लाग्ने समय आउनु आँटेको छ एकछिनबाट। आमामा के डान्स हुन्छ हौ त्यो है, गोलगोपीको डान्स गर्ने हामी दाँत हेर्दैछ एकछिनपछि। अब यहाँनिर अब अन्तिम अन्तिम है, अन्तिम भइसक्यो। अनि 10 र 12मा यसरी लेखेको छ, भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत होऊ र तिमीहरूको सभामा केही झुट नहोस्, तर तिमीहरू एकै मनका र एकै विचारका हौ, किनकि मेरो भाइ हो, तिमीहरूमा झगडा छ भन्ने कुरा क्लोएका परिवारले मलाई खबर दिएका छन्। मेरो भाइ, मेरो भन्ने तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे भन्दछ। यो कुरा चाहिँ यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि दाजुभाइभित्र, मण्डलीभित्र चाहिँ के छ भन्दा हामी मण्डली चाहिँ हामी को त भन्दाखेरि चाहिँ हाम्रो छिमेकी को भन्दा तपाईँ हामी। अब हामी परिवार त कसैको त परिवार विश्वास नगरेर बाउले नै मेरो घरमा नआइज भन्यो होला, कसैले आमाले नै मेरो घरमा नआइज, आमा घरमा नआइज, त्यो क्रिस्चियन भइसकिस् भन्ने होला होइन। तर तपाईँ र म चाहिँ के भन्दा हामी नै के त भन्दाखेरि वास्तवमा दाजुभाइ चाहिँ हामी नै हो। अनि हामी नै मण्डलीको अङ्गहरू। अनि मण्डलीको अङ्ग भएको कारण चाहिँ यहाँ चाहिँ एउटा फाटो कुरा ल्याउँदै थियो। अनि त्यो कुरा चाहिँ कसैले चाहिँ के भन्दै थियो भन्दाखेरि म त पावलको, म पावलकै कुरा मात्रै सुन्छु, म केफासको, म केफासकै मात्र कुरा सुन्छु, म चाहिँ अर्को के भन्छ अपोलोसको हो, अपोलोसको मात्रै कुरा सुन्छु, अनि म चाहिँ अर्को के अरे ख्रिस्टको हुँ, म ख्रिस्टको मात्र सुन्छु त। तर यहाँ चाहिँ सबै कुरा के थियो त, अपोलोस पनि ख्रिस्टकै अनुयायी थिए, अर्को केफास पनि ख्रिस्टकै अनुयायी हो, अर्को के भन्छ पावल पनि उसकै हो। अनि पावलले चाहिँ के भन्छ भन्दाखेरि को अपोलोसको, को चाहिँ केफासको, को चाहिँ नभन, तिमीहरू चाहिँ एकअर्का मिलाप गर अनि एकअर्कामा मिलौ, अनि तिमीहरू चाहिँ मिल, अनि परमेश्वरको महिमा हुन्छ, त्यसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँछ भन्ने कुरा सम्झाएर चाहिँ यहाँ चाहिँ पत्र लेख्दै थिए। यहाँ चाहिँ दाजुभाइमा झगडा ल्याउने मान्छे चाहिँ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ। अनि त्यस कारण चाहिँ यस्तो चाहिँ नहोस्, त्यसले चाहिँ फाटो हुन्छ। त्यस कारण यो कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ है भन्ने कुरा हामी पाउँदछौँ। दाजुभाइमध्ये अनि के गर्नुहुन्छ, झगडा ल्याउने व्यक्ति चाहिँ मानिसहरूले के गर्दछ भन्दाखेरि परमेश्वरले चाहिँ घृणा गर्नुहुँदो रहेछ, हामी पाउँदछौँ। परमेश्वरले प्रेम मात्र होइन, तर परमेश्वरले कति कुरा चाहिँ घृणा पनि गर्नुहुँदो रहेछ। प्रेम गर्ने ठाउँमा प्रेम त परमेश्वरको त हामी व्याख्या नै गर्न सक्दैनौँ। सायद हामी के भन्छ भजन सङ्ग्रहको कुराहरूलाई हेऱ्यौँ भने चाहिँ परमेश्वरको अनुग्रह र प्रेमले त उहाँले म माथि गर्नुभएको के अनुग्रहको कुराहरू सम्झ्यो भने त बालुवाको कणभन्दा धेरै हुन्छ भन्छ। बालुवाको कण भनेको बालुवा कति हुन्छ होइन, साँच्चै गहिरेर हेर्दै थाल्यो भने त परमेश्वरले हामी प्रति गरेको कुराहरू, प्रेमको कुराहरू गऱ्यो भने त उहाँले गर्नुभएको अनुग्रह साँच्चै साँच्चै हेर्नु भने त अहिले हामी जस्तै हुनुभयो भने परमेश्वर जस्तै हामी सबै देख्यो भने त होइन भक्कै एकाएर मारिहाल्थ्यौँ होला नि है। नाथो मुसा त एक दिन रातमा आएर झारझुर गऱ्यो भने कति कुरा निर्णय म त बिहान निकालेर खोज्छु होइन, पासो थाहा हुन्छ कि त्यति साह्रो गर्छ। परमेश्वरले हामीले हाम्रो पाप देख्नु भएको छ, उहाँले त्यति साह्रो प्रेम गर्नुभएको छ। त्यो प्रेमले हामी गऱ्यौँ भने बालुवाको कणभन्दा धेरै हुन्छ भन्छ के। अनि यहाँ चाहिँ यो कुराहरू त्यो मण्डलीमा चाहिँ फाटो हुँदा चाहिँ एक ठाउँमा भनेको छ। अनि उसमा हेऱ्यो भने चाहिँ त्यो मण्डली चाहिँ चार भागमा बाँडिँदै थियो भने, चार भाग भनेको यहाँ सिधै त चार भागमा बाँडिँदै थियो भने भन्दै हामी प्रश्न हामी बुझ्दछौँ। चार भागमा बाँडिने कुरा कसरी हुँदै थियो भने चाहिँ एउटा केफासको, यो त अपोलोसको, अनि पावलको, अनि ख्रिस्टको भनेर ख्रिस्टकोतिर, पावलको भने पावलकोतिर, अनि केफासकोतिर केफासकोतिर, अनि अर्को अपोलोसकोतिर अपोलोसकोतिर राखेर चार भागमा बाँडिँदै थिए। यहाँ झगडा बसेको कारणले गर्दा। त्यस कारण यो कुरा चाहिँ परमेश्वरको धार्मिकतालाई चाहिँ एकअर्कामा मिलाप गर्छ। एकअर्कामा मिलाप भयो भने पाप के अरे एकअर्कामा क्षमा भयो भने मात्रै हामी चाहिँ स्वर्गको भागीदारी योग्य हुन्छौँ। यस कुराले चाहिँ हामीले एक दाजुभाइमा झगडा ल्याउनु चाहिँ हुँदैन। त्यो झगडाको कुरा चाहिँ तिमीले त्यागिदेऊ, त्यस कारण परमेश्वरको धार्मिकता आउँदैन भन्ने कुरा यहाँ बुझ्नुहुन्छ। हामी अब अन्तिम पद एउटा पढेर हेरौँ है। त्यसकारण तपाईँ र म चाहिँ मिलापमा ल्याउने, एकतामा आउने व्यक्तिहरू हौँ। हामी चाहिँ येशू ख्रीष्टले हामीले यो प्रेममा जोड्नु भएको छ। संसारको को को कहाँको कहाँको, तपाईँ कहाँको, कोही सोलुको, कोही पश्चिमको, कोही कताको, हामी पास्टरको, इलामको होइन, कता कताको, हामी कताको भेला भएर हामी के भन्छ, आज हामी के छौँ मिलापमा आएर हामी एकअर्कामा चाहिँ सङ्गति गरेको छौँ। यो चाहिँ के त भन्दाखेरि चाहिँ एकतामा आएको कुराहरू। यसमा चाहिँ के गर्नुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। यसमा चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ। यसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदछ। त्यस कारण चाहिँ यो कुराहरू चाहिँ बाट चाहिँ अलग बस्नु भनेको वास्तवमा चाहिँ घृणा गर्नु भनेको हाम्रो जीवनमा भएको, हाम्रो भित्र भएको कुराहरू चाहिँ कति दुष्टले ल्याउने कुराहरू चाहिँ मान्छेले परमेश्वरले घृणा गर्नुभएको, तर उसको विचार ऊभित्र भएको कुराले चाहिँ परमेश्वरले हामीले घृणा गर्नुभएको होइन, तर हामीभित्र भएको कुराहरू चाहिँ घृणा गर्नुहुन्छ। त्यस कारण तपाईँ र मैले चाहिँ त्यस कुरा धार्मिकता ल्याउँदैन। एकअर्कामा प्रेममा ल्याउनुको लागि, एकअर्का मिलापमा ल्याउनुको लागि चाहिँ उहाँ चाहिँ एकदम खुसी हुने परमेश्वर हुनुहुन्छ। त्यस कारण यो कुराहरू यहाँ छवटा कुरा लेख्यौँ अनि हामी हेऱ्यौँ। अनि यो छवटा कुराले चाहिँ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ भन्दछ। यहाँ अब हितोपदेशको पुस्तकलाई, अनि हितोपदेशको पुस्तकलाई हामी त्यो छवटा पदहरू हेरौँ है। अघि नै अन्तिम है, अनि कति निद्रा लाग्यो होला। अनि यहाँ चाहिँ छवटा कुराहरू छन् जो परमप्रभु घृणा गर्नुहुन्छ, सातवटा जो उहाँले नजरमा एकदम घृणा छ। सातवटा भनेको किनभने मण्डलीमा पनि फाटो ल्याउँदैछ यो कुराहरू। अनि हाम्रो दाजुभाइहरू धेरै उदाहरण हुन्छ, त्यसले चाहिँ मण्डलीमा फाटो ल्याउँदा त्यसले गर्दा चाहिँ यसले चाहिँ परमेश्वर साह्रै घृणा गर्नुहुन्छ, किनभने यसले चाहिँ गर्छ भन्दछ। अनि हामी यहाँ छ अहङ्कारी आँखा, झुटो बोल्ने, निर्दोषको रगत बगाउने, झुटो योजना बनाउने, अनि खराबी गर्ने, अग्रसर हुने, अनि कृपया असत्य बोल्ने, झुटो साक्षी दिने, अनि दाजुभाइले झगडा गर्ने, यी छवटा र सातवटा कुराले चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्न। अब हामी वचन भजन सङ्ग्रह 133 निकाल्न सक्नुहुन्छ, पछाडि पढ्नुको लागि पढ्दा पनि हुन्छ, निन्द्रा लागेको छ भने त्यति पद मात्रै छ होला त्यहाँ।
1 देखि 3 सम्म पढ्नुहुन्छ, विशेष गरी 2 नै मात्रै पढ्नुहुन्छ।
यहाँ यसरी लेखिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यहीँ परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ।
आमेन। हामी चाहिँ आमेन भन्ने छ है, आमेन भन्नु नि त, आमेन। यहाँ चाहिँ मैले पढ्नुभयो, परमेश्वर प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। दाजुभाइहरू आपसमा एकतामा बस्नु चाहिँ कति भलो र मनोहर कुरा हुन्छ होइन, कति रमाइलो कुरा। अनि दाजुभाइ एकतामा बस्नु चाहिँ असल कुरा हुँदो रहेछ। अनि यो कुरा चाहिँ परमेश्वरले साह्रो रुचाउनुहुन्छ। अनि यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारूनको दारीसम्म बगिआउँछ, जो तिनको पोसाकको कठौलासम्मै बगेर जान्छ। यो चाहिँ के अरे शिरमा लगाइएको भन्दा चाहिँ यो चाहिँ एकदम सम्मानको कुराले बताउँदछ। अनि यसलाई चाहिँ माथिल्लो स्तरको कुरा बताउँदछ। यो कुरामा चाहिँ परमेश्वर खुसी हुने कुराहरू बताउँदछ। अनि यहाँ चाहिँ दारीसम्मै बगेर आउँछ भन्दछ त्यो अभिषेकको कुराहरू। अनि यहाँ चाहिँ अनि 3मा चाहिँ त्यो हर्मोन डाँडाको शीत सियोनको पर्वतमा परे जस्तै सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यो परमप्रभुको सदाकाल जीवनको आशिष हुनुहुन्छ। यो महत्त्वपूर्ण कुरा। त्यो हेर्मोन डाँडाको भन्छ, डाँडामा भन्नु त काठमाडौँ त यहाँ पनि शीत परिरहेको हुन्छ बिहान। शीतको कुरा यहाँ परमेश्वर किन गर्नु भने सियोन पर्वतमा परे जस्तै शीत जस्तै हुन्छ, त्यो चाहिँ परमप्रभुको सदाकाल जीवनको आशिष खन्याउँछ। किनभने शीतले चाहिँ के जनाउँछ भन्दाखेरि जहिले पनि ताजा कुरालाई जनाउँदछ। शीत भनेको चाहिँ बिहान तपाईँले हेर्नुहुन्छ, तपाईँले कुनै पात टिपेर लगेर ओइलेको पात फ्याँकिदिने भने बिहान उठेर हेर्नु भने त्यो शीतले भिजेपछि एकदम त्यो कलकलाउँदो, त्यो एकदमै धेरै ताजा भएर बसेको हुन्छ। अनि यो शीतले चाहिँ त्यस्तै हुँदछ। परमेश्वरको के अरे एकअर्कामा मिलापमा भएको कुराहरू चाहिँ त्यस्तै ताजा एकअर्कामा सधैँ मस्ता प्रीति गर्ने व्यक्तिहरू हुन्छ। अनि एकअर्कामा चाहिँ आशिषको कुराहरू आउँदछ, एकअर्कामा चाहिँ के अरे मस्ता गर्ने कुराहरू आउँदछ भन्दछ। अनि तपाईँ र म चाहिँ दाजुभाइ चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ दाजुभाइ एकतामा रहनु चाहिँ के हो त अति भलो र मनोहर कुरा हो भन्दछ। तपाईँ र म चाहिँ एकतामा रहनु चाहिँ परमेश्वरको धार्मिकताले चाहिँ बुझाउँदछ। त्यसमा चाहिँ परमेश्वर एकदम खुसी हुनुहुन्छ। त्यसकारण तपाईँ र म सोच्नुपर्ने हुन्छ। यो समय चाहिँ परमेश्वरले आशिष दिनुभएको सबैले।